कङ्ग्रेस अहिले दुई किताब पुगेको अवस्था छ। यो एकताको उहाँहरूले रट्टान लाउँदै हुनुहुन्छ, तर पार्टी फुटतिर अगाडि बढिरहेको जस्तो देखिन्छ। के लाग्छ तपाईँलाई, कङ्ग्रेस फुट्न लागेकै हो?
सर्वप्रथम त तपाईँले मेरो माछाको अवसानलाई लिएर जुन समवेदना व्यक्त गर्नुभयो म र मेरो परिवारका प्रति, तपाईँ र तपाईँको संस्था मार्फत सम्पूर्ण श्रोतागणहरूका प्रति पनि म हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। जहाँसम्म कङ्ग्रेस विभाजनको कुरो छ, त्यो त्यति सहज ढङ्गले कङ्ग्रेस विभाजित हुन्छ भन्ने मलाई लाग्दैन। यो जीवन्त पार्टीमा यस्तो खालको चाहिँ सङ्घर्ष हुनु जायज र कङ्ग्रेसभित्रको दिशाहीनताले नै आजको अवस्था सिर्जना भएको हो। तसर्थ यो पछिल्लो पटक चाहिँ विशेष अधिवेशनबाट स्थापित भएको नेतृत्वलाई करेक्सन गर्नु जरुरी पनि छ र पुरानो नेतृत्वले आफ्ना कमजोरीलाई स्वीकारेर आफू का लागि भन्दा पनि आफ्नो नयाँ पिँढी र मुलुकका प्रति कस्तो संस्कार र पद्धति दिने भन्ने कुरामा चिन्तन गरियो भने मलाई लाग्छ काङ्ग्रेसको चाहिँ समस्या धेरै जटिल हुन्छ भन्ने मलाई लाग्छ।
आजको समस्या के हो त? किनभने चुनाव हारेपछि त पार्टीभित्र आन्तरिक मन्थन हुनुपर्ने, छलफल हुनुपर्ने, एउटा विचार विमर्श गरेर एउटा समीक्षा गर्नुपर्ने समयमा त यहाँ फरक फरक गुटको चाहिँ फरक फरक भेला गर्दै उहाँहरू देशभरि समानान्तर तरिकाले एउटाले अर्का एउटाले अर्कालाई गाली गर्दै हिँडिरहेको अवस्था छ। समस्या के हो लाग्छ तपाईँलाई आज कङ्ग्रेसभित्रको खास समस्या के हो?
सारमा के हो भने मेरो भूमिका के हुन्छ, सबैले आफूलाई केन्द्रमा राखेर सोचेका कारणले यो कङ्ग्रेस विशेष अधिवेशनको उपज पनि परिस्थिति राष्ट्रिय सङ्कटलाई र चाहिँ देशको लोकतन्त्रमाथि भएको प्रहारलाई भन्दा पनि यो कमजोर अवस्थामा हामी कसरी स्थापित हुन सक्छौँ, नेतृत्वको पार्टीको नेतृत्व कसरी चाहिँ हत्याउन सकिन्छ भन्ने मनोविज्ञानका साथ संस्थापन पक्षका साथ यो अहिले देखिएको विशेष अधिवेशनका पक्षधर साथीहरूले पनि चिन्तन त्यसरी गर्नुभयो र चाहिँ पार्टीलाई राष्ट्रिय जिम्मेवारीबाट राष्ट्रिय आवश्यकता अनुसार लोकतन्त्रको सुदूर भविष्यलाई सुनिश्चित गर्ने सन्दर्भमा के कुरा गलत के कुरा राइट समीक्षा गर्न सक्नु भएन, दृष्टिकोण दूरदृष्टिता उहाँहरूले प्रदर्शित गर्न सक्नु भएन। पार्टी रिफर्म धेरै पहिलादेखि जरुरी थियो। पार्टीभित्रको चाहिँ नेतृत्वमा बस्ने मान्छेहरूको नालायकीलाई करेक्सन गर्नुपर्ने धेरै पहिला थियो। हामी केही स्वतन्त्र तवरले पार्टी र लोकतन्त्रको बारेमा मात्रै सोच्ने मान्छेहरूले जहिलेसुकै भनिरहेका थियौँ कि पार्टी तपाईँहरू सही ढङ्गले सञ्चालन गरिरहनु भएको छैन, पार्टीको समग्र कार्यशैली बदलाव आउनुपर्छ, लोकतान्त्रिक तवरको भएन, यो स्वार्थका लागि सत्ताका लागि मात्रै नेपाली काङ्ग्रेसको गठन गरिएको होइन। तपाईँहरूले व्यक्तिगत मोहभन्दा माथि उठेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सत्ता चाहिँ राजनीतिलाई बिर्सेर चाहिँ लोकतान्त्रिक संस्कारका लागि, चरित्रका लागि, मूल्य पद्धतिका लागि राजनीति गर्नुहोस् भनेकै थियौँ पटक पटक। अहिले पनि त्यस्तो तब्का ठुलो सङ्ख्यामा छ। त्यो तब्काको आवाज दुवै पक्षले सुनिरहेको छैन। दुवै पक्षको के छ भने हामीलाई के हुन्छ त, मलाई के भूमिका हुने त, एकातरीले चाहिँ सत्ता हामीले कब्जा गरिसक्यौँ, अब हाम्रो अनुसारको भूमिका पार्टी सत्ता हामीले कब्जा गऱ्यौँ, हामीले जे भन्यो त्यही हुनुपर्छ, हाम्रो पछाडि तिमीहरू आबद्ध हुनुपर्छ भनिरहेको छ एक खालको रटा।
को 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 भने यो भने को कसलाई सङ्केत गर्नुभयो? अहिलेको संस्थापन भन्नुभयो?
यस अहिलेको संस्थापनले पनि तपाईँको पार्टीभित्रको फरक मतलाई कसरी चाहिँ कमजोर गर्ने, कसरी घोडा टेकाउने भन्ने सन्दर्भमा मात्रै चाहिँ उहाँहरूले चाहिँ
त्यही त उहाँले के गर्नु पर्यो भन्ने हो कि? उहाँले त भन्नुभएको छ नि त, म सेक्रिफाई गर्न तयार छु, म तपाईँहरूका लागि पद दिन तयार छु, तपाईँहरूलाई के चाहिन्छ, केन्द्रीय सदस्य चाहिन्छ, निर्वाचनमा चाहिन्छ, आयोजक कमिटीमा कहाँ राख्नुपर्छ, म तयार छु भन्नु भएको छ त गगनजी विश्वप्रकाशजीहरू।
होइन, केन्द्रीय त्यही त भने केन्द्रीय उहाँले पनि उहाँहरूको चाहना भनेको मेरो जस्तै व्यक्तिगत चाहना हो र त्यो पनि देखिएको छ। चाहिँ उहाँहरूलाई पद चाहिएको, वरिष्ठ नेता चाहिएको, उहाँहरूलाई चाहिँ आफ्नो आउने अधिवेशनमा आफ्नो भूमिका सुनिश्चित होस् भन्ने चाहिएको। तसर्थ उहाँको चाहनालाई पनि उहाँको डिमान्डलाई पनि म सम्बोधन गर्न सक्छु भन्ने ढङ्गले यो नेतृत्वले सोचिरहेको छ। त्यो समस्या होइन, त्यो समस्याको समाधान होइन। स्वयं यो नेतृत्वलाई कडा सघन ढङ्गले समीक्षा गर्नुपर्ने कुरो थियो। जो फरक मत राखेर आउनु भएको छ उहाँहरूले यो नेतृत्वका सन्दर्भमा अहिलेसम्म स्पष्ट दृष्टिकोण बनाउन नसकेका कारणले पार्टी दुवै पक्षबाट दिशाविहीन ढङ्गले सञ्चालन गरिरहनु भएको छ। यो दुर्भाग्यको कुरा हो। अहिले देशै सङ्कटमा, देशको भविष्य के हुने हो भनेर थुप्रै नागरिकहरू चिन्तित छन्। कतै नेपालै नरहने हो कि भन्ने चिन्ता छ। लोकतन्त्र त लगभग समाप्तै भइसक्यो कि दलीय प्रणाली समाप्त भइसक्यो। प्रधानमन्त्रीले संसदमा उपस्थित भएर दलका नेता र सांसदहरूले राखेका विषयहरूमा उत्तर दिन आवश्यक नठानिरहेको अवस्थामा, संसदलाई इग्नोर गरिरहेको अवस्थामा यसरी देश चलिरहेको छ चाहिँ तपाईँको अदालतदेखि लिएर चाहिँ निर्वाचन आयोगदेखि लिएर चाहिँ सबै सबै संस्थाहरू चाहिँ बन्दुकको छायामा, शक्तिको छायामा मात्रै प्रभावित भएर निर्णय गरिरहेका छन् भने यो सन्दर्भमा हाम्रो गहन जिम्मेवारी के हो? हामी पार्टीभित्रको चाहिँ वृहत एकता केले स्थापित गर्न सक्छ भन्नेतर्फ कसैको ध्यान छैन। ध्यान के छ? यिनीहरू लोभी पापी छन्, यिनलाई पद दिए पुग्छ भन्ने छ। अर्कोले यिनीसित बार्गेनिङ गरेर हाम्रो भूमिका मात्रै स्थापित गरौँ भन्ने छ। कसरी चल्छ यो? त के हो भन्नुहुन्छ भने अहिले जसरी चाहिँ सत्ताधारी शक्तिहरूले जुन बलमा शक्ति आर्जन गरे त्यो बलकै बारेमा, त्यो शक्तिकै बारेमा धेरै ठुलो आशंका छ। हिजो बरु मान्छेहरूले चाहिँ सामान्यतया प्रश्न गर्न सकिरहेका थिएनन्, बुझ्न सकिरहेका थिएनन्। हामीले यो गलत भइरहेको छ है। राज्यका जिम्मेवार शक्ति जसले चाहिँ भोलि राज्य चलाउने भनिरहेको छ त्यस पालिकाहरूलाई आन्दोलनमा समेट्यो र त्यस पछाडि हिंसा मचाएर चाहिँ राज्यलाई कब्जा गर्यो। त्यसको कारण पहिचान गर्नुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। त्यो पहिचान गर्नेतिर नलागेर ज्याङजीका युवाहरूले समेत चाहिँ आफ्नो आन्दोलन हाइज्याक भयो भन्दै गर्दा नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्व पङ्क्तिले यो चाहिँ हाइज्याक गरिएको अथवा यो चाहिँ हुनु थियो भयो भनेर वैधानिकता प्रदान गर्यो। त्यस पछाडि समग्र नागरिकको मनोबल कसरी कमजोर भयो भने यहाँ अब बोल्नु हुँदैन। जसले प्रजातन्त्रको बारेमा, राष्ट्रियताको बारेमा, देशको बारेमा ज्यादा चिन्ता गर्नुपर्ने हो, त्यही पार्टीले, त्यही पार्टीको मुख्य नेतृत्वले नै ज्याङजी आन्दोलनभित्र भएका चाहिँ अनियमितताहरू, ज्याङजीले समेत चाहिँ यो आन्दोलनलाई हाइज्याक गरियो, हाम्रो एजेन्डा यो थिएन भनिरहेको बेलामा त्यसलाई न्याय गर्नुपर्नेमा त्यो चाहिँ अराजकतालाई वैधानिकता प्रदान गर्ने गरिकन यो हुनु थियो, ठिक भयो, अब विकल्प खोज्नुपर्छ भनेर जसरी चाहिँ हामी पार्टीभित्र नेतृत्व हटाउने र पार्टीको समग्र चाहिँ मूल्य मान्यतालाई कुल्चिने काम भयो। त्योदेखि नै मान्छेहरू अहिले चाहिँ सत्य बोल्न नसक्ने भएको छ। समाज डराएको छ। काङ्ग्रेसले पनि साथ दिने भएन हाम्रो सत्य कुरो बोल्ने क्रममा चाहिँ। अब यो राष्ट्रियताको रक्षा कसले गर्ने हो, यो लोकतन्त्रको रक्षा कसले गर्ने हो भनेर मान्छे साह्रै चिन्तित र कुण्ठित भएका छन्। बोल्न नसक्ने बेलामा अब काङ्ग्रेसको वृहत एकता जरुरी छ। त्यसका निमित्त संस्थापन पक्षका साथीहरू जो अहिले संस्थापन भनिरहनु भएको छ उहाँहरूको मुख्य नेतृत्व नमान्ला, तर बाँकी सबैमा अब एउटा चेतना पलाइसकेको हुनुपर्छ कि अब हामीले बलजस्ती गरेर काङ्ग्रेसभित्रको विवाद, काङ्ग्रेसभित्रको असहमति, काङ्ग्रेसभित्रको असन्तुष्टिलाई साथी राख्दै गरेर हामी अगाडि जान सक्दैनौँ, यो लोकतन्त्र रक्षा गर्न सक्दैनौँ भन्ने कुरामा जब निष्कर्षमा पुग्नुहुन्छ अनि बल्ल चाहिँ एकताको कुरा आउँछ, अनि बल्ल चाहिँ लोकतन्त्रको कुरा आउँछ, अनि बल्ल चाहिँ यो मुलुकको चाहिँ डेमोक्रेसी संस्थागत भएर जान सक्छ। अहिले त संस्थागत डेमोक्रेसी नै सङ्कटमा परिसक्यो, राष्ट्रियता नै सङ्कटमा परिसक्यो। हामी नेपाली हौँ कि होइनौँ, भोलि के हुने भन्ने डर बढेर गएको छ। यो बेलामा नवराजजी, तपाईँले, मलाई लाग्छ तपाईँले सुरुदेखि नै राष्ट्रियताको सन्दर्भमा सघन पैरवी गरिराख्नु भएको छ। डेमोक्रेसीको बारेमा तपाईँको स्पष्ट पैरवी देखिन्छ। तपाईँ जस्ता सञ्चार माध्यमहरू अब खुलेर सशक्त ढङ्गले भन्नु पर्यो कि ज्याङजी आन्दोलनको अहिले निर्मम समीक्षा ज्याङजी आन्दोलनमै हुनु परिरहेको छ। ज्याङजीका साथीहरूले जसरी हाम्रो आन्दोलन हाइज्याक भयो भनिराख्नु भएको थियो, त्यो हाइज्याक भएको उहाँको चाहिँ आन्दोलनलाई न्याय दिने पहिलो काम हो। त्यो काङ्ग्रेस चुक्यो। समग्र ढङ्गले शक्ति बन्दुकको बलमा सत्ता कब्जा गरिरहेका अहिलेका चाहिँ सत्ताधारीहरूलाई चुनौती गर्नुपर्ने पार्टी स्वयं आफ्नै चाहिँ नेतृत्व हटाउनेमा मात्रै केन्द्रित रहँदाखेरि आज देश एकदम अभिभावकविहीन ढङ्गले निरीह बनिरहेको छ। यसलाई निरीहताबाट पहिला, डरबाट पहिला मुक्त गरौँ मुलुकलाई, नागरिकलाई, अनि बल्ल काङ्ग्रेसको को मान्छे नेता हुने भन्ने दोस्रो कुरो हो। अहिले काङ्ग्रेसको अधिवेशनले पनि केही अर्थ राख्दैन छ।